त
होइन, नै नेभर नेभर।
आइरहेको छ यहाँसम्म।
हजुरलाई आएको होला, के को गन्ध आएको होला त्यो हजुरलाई नै थाहा होला।
सरकारी अस्पताल जनतालाई सेवा दिनका निमित्त सरकारले कर्मचारी नियुक्ति गरेको हुन्छ। नमस्कार, म सुमन शर्मा, तपाईँ यति बेला अनुसन्धान मिडिया हेर्दै हुनुहुन्छ। करिब रातको 11-12 बज्न लागिसकेको छ। म यति बेला प्रादेशिक अस्पताल भद्रपुर झापामा छु र यहाँको विषय यति राति हामी यहाँ आएर वास्तवमा एक कर्मचारी आजभन्दा केही वर्ष या केही समय अगाडि पनि एक्सरेको कर्मचारी जो राति आफ्नो ड्युटीको समयमा झ्याप अर्थात् मादक पदार्थ सेवन गरेर कार्यालय समयमा आफ्नो कार्यालय ड्युटी समयमा झ्यापको तालमा आएर ड्युटीमा बस्ने गरेको जनगुनासो सुनिसके पश्चात आज पनि यस्तै कुरा फेरि दोहोरिएको छ र आज पनि एक्सरे डिपार्टको कर्मचारी मातेर झ्यापको अवस्थामा छ र रातको समयमा यति बेला हामी रिपोर्टिङ गरिरहेका। अस्पताल भनेको संवेदनशील क्षेत्र हो, जति बेला बिरामी आउन सक्छ, बिरामीलाई सेवा दिनका निमित्त तयारी अवस्थामा कर्मचारी रहनुपर्ने हुन्छ। तर यो झ्यापको अवस्थाले हेर्ने हो भने भोलि जनजीवन मानिसको जीवनमा पनि प्रभाव पर्न सक्छ, जसले गर्दा सचेत रहनुहोस्। मेची प्रादेशिक अस्पताल भद्रपुरबाट हामी यो रिपोर्ट तयार गर्दैछौँ।
म किन जानु त्यहाँनिर?
भनेको अहिले तपाईँ एक्सरे गर्नुहुन्छ, गर्नु पर्यो भने अहिले एक्सरे गर्नु पर्यो, एक्सरेको बिरामी आयो भने तपाईँले एक्सरे गर्नुहुन्छ, भइरहेछ?
के अहिलेदेखि भोलि बिहान 8 बजीसम्म मेरो ड्युटी हो। अहिलेदेखि भोलि बिहान 8 बजीसम्म म वेल क्यापेबल हो र म ड्युटी गर्न सक्छु।
एकछिन जाउँ न त इआर, मैले तपाईँलाई अनुरोध गरेँ, मैले तपाईँलाई रिक्वेस्ट गरिरहेको छु, एकचोटि इआरमा जाउँ न।
होइन, म इआर किन जानु? होइन, म इआर किन जानु?
मैले तपाईँलाई डाउट गरेँ नि त, मैले तपाईँलाई ब्लेम गरिरहेको छु, तपाईँलाई आरोप लगाइरहेको छु कि तपाईँले मादक पदार्थ सेवन गर्नुभएको छ भनेर। एकचोटि इआर जाउँ न त, जाउँ न त, छैन भने एकचोटि जाउँ न त।
होइन होइन, म इआर किन जानु? होइन, म इआर किन जानु? होइन, नै नेभर नेभर। म मेरो ड्युटीमा छु, म मेरो ड्युटीमा यहाँनिर छु, अनि म इआर किन जानु?
तपाईँले खानुभएको रक्सी सिधासिधी यहाँसम्म मलाई
गन्ध आइरहेछ।
फर्स्टै आइरहेछ, अनि तपाईँले खाएको छुइनँ भन्दै हुनुहुन्छ।
भन्नु
पहिला यो भन्नु न, तपाईँले खानुभएको छ कि छैन, सिधासिधी भन्नु न। खान पाइन्छ, सुन्नुहोस् मेरो कुरा, रक्सी तपाईँको जीवन हो, तपाईँ खानुहोस् नखानुहोस् त्यो तपाईँको कुरा हो, खान पाइन्छ पाइँदैन भनेको छुइनँ मैले। तर यो यति बेला तपाईँ सरकारी अस्पतालभित्र ड्युटीमा हुनुहुन्छ, तपाईँले खाएको रक्सीको गन्ध यहाँ मलाई वासै आइरहेछ, तपाईँले खाएको छुइनँ भन्दै हुनुहुन्छ। पहिला तपाईँ खाएको छ कि छैन यो स्वीकार्नुहोस् न, रक्सी खाएको छ कि छैन?
के म खाएको छुइनँ।
अनि के को गन्ध आएको यत्रो टाढो वासै आइरहेछ यहाँसम्म?
हजुरलाई आएको होला, के को गन्ध आएको होला त्यो हजुरलाई नै थाहा होला। हो, पान म खाएको छु, पान
के खानुभएको छ? यो पान
म खाएको छु। पान मेरो पैतृक हो र पान मेरो पैतृकले खाँदै आएको चिज हो। त्यो चिज मैले प्रशासनमा पनि भनेको छु कि पान म छोड्न सक्दिनँ, पान म खाएको छु। तपाईँहरूलाई अरू के?
भनेपछि प्रशासनले तपाईँलाई पान सँगसँगै रक्सी पनि खाने अनुमति दिएको छ
नाइ, नेभर। त्यो चिज त कदापि हुन्न।
उहाँलाई अनकन्सियस भएर चाहिँ काम गर्नु भन्नुभएको छ, चाहे जे भए पनि।
हुन्छ। म अहिले तपाईँलाई रिक्वेस्ट गर्दैछु, इमर्जेन्सी डिपार्ट जाउँ न एकचोटि, मैले रिक्वेस्ट गर्दैछु जाउँ न।
होइन, म कुन हिसाबले जाउँ त्यहाँ? होइन, म किन जाउँ?
तपाईँले खानुभएको छ कि छैन?
म किन जाउँ त्यहाँ?
अब अघि मैले सोद्धाखेरि एक्सरेको मान्छे छैन अनि मलाई खाना खान दियो होला भन्नुभयो।
हजुर, एक्सरेको मान्छे झ्यापमा छ तपाईँहरूको यति बेला।
त्यो मलाई कसरी थाहा हुन्छ दाइ को कता झ्याप छ के?
जसले पनि लाउनु पाउँछ।
आजभन्दा केही समय अगाडि पनि तपाईँको यस्तो कुरा निस्केको थियो, थाहा छ तपाईँलाई? तपाईँ सचेत हुनुपर्छ कि पर्दैन?
एकदम मजाले पर्छ।
अनि यही हो सचेत भएको, सचेत यही हो।
सचेत भएरै काम गरिया हो।
यस विषयलाई लिएर हामीले अस्पताल प्रशासन प्रमुख डाक्टर रामबाबु खड्कासँग कुराकानी गरेका छौँ, यो सुन्नुहोस्।
हेलो,
हेलो डाक्टर साहब नमस्ते।
नमस्ते।
म हिजो राति पनि यहाँसँग कुराकानी भएको थियो, म अनुसन्धान मिडियाबाट सुमन शर्मा भन्ने मान्छे बोल्दैछु।
ए हजुर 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 हजुर।
सुन्नुहोस् न, हिजो राति हामीले एउटा कर्मचारीको विषयमा आवाज उठाएको थियौँ।
ओ
अब के भयो उक्त कर्मचारीको विषय, यहाँहरूले कस्तो एक्सन लिनुभयो, यहाँहरूलाई जानकारी भयो कि भएन?
म यहाँ साथीहरूसँग छलफल गर्दैछु।
हजुर
यो हामीलाई पनि एकदम टाउको दुखाइको विषय छ, बुझ्नुभयो नि।
हजुर
यो एकपटक होइन, पटक पटक चेतावनी दिएर पटक पटक उसलाई चाहिँ निलम्बित गरेर गरिरहेको अवस्था हो। म साथीहरूसँग यहाँ कुरा गरेर अनि हामी एउटा निर्णयमा पुग्छौँ ल।
ए भनेको
यो एकदमै एकदमै तपाईँहरूले जे देख्नुभयो नि त्यो सही देख्नुभएको हो होइन?
हजुर हजुर
त्योभन्दा एकछिन अगाडि म पनि छड्केमा पुगिरहेको
ल सुन्नु, तपाईँले हजुर अब मेरो कुरा
बाटो पानको मान्छे हजुरले मलाई छोड्नु भयो
थिएँ, मैले त्यहाँ
सुन्नु न, पहिले अहिले पनि
होइन?
कराइवरी हिँडेको।
स्वीकार्नुहुन्छ भने
एकछिन एकछिन एकछिन
अब यो
अर्को ढङ्गले जान्छौँ, तर तपाईँ स्वीकार्नु
होइन होइन होइन, हामी अर्को ढङ्गले जान्छौँ सर।
एकदमै एकदमै ठुलो टाउको दुखाइको विषय छ, यसको कुनै रिजल्ट हामी चाँडै नै गरिहाल्छौँ ल।
हजुर हेर्नु त, अहिले पनि
हजुरले एउटा बडा मिठो शब्द बोल्नुभयो कि मानवता, मानवता भन्नुभयो नि, एउटा मानवता देखाइदिनुहोस्।
तपाईँले स्वीकार्नु न, सकिएको भन्दैछु त,
मैले भने त मानवता देखाइदिनुहोस्।
तर तपाईँले स्वीकार्ने काम चाहिँ गर्नु न।
सबैलाई नमस्कार, म अनिल तामाङ, माई नगरपालिका। यो 15 गते भएको यो घटनामा परेर घाइते हुनुभएका सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र उहाँहरूको उपचारमा अत्याधिक खर्च भइसकेको र अझै पनि थप उपचार गर्न पर्ने भएकोले झापाको बिएनसी अस्पतालमा 9 जना बिरामीहरू अझै पनि रहेका छन् र उनीहरूलाई सहयोग गरिदिनु हुन म देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र यहाँ उल्लेखित क्युआरमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।
मेरो नाम चाहिँ ज्ञानबहादुर मगर, नेपाल मगर सङ्घको अध्यक्ष, माई नगरपालिकाको अध्यक्ष। र यो हाम्रो 43औँ मगर दिवसमा हाम्रो यो जुन हाम्रो कलाकार बोकेको टोली चाहिँ दुर्घटना भएको थियो र त्यसमा आर्थिक उपचारको लागि अहिले हामीसँग अत्यधिक तपाईँ चाहिँ नै निम्न भएकोले सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाल मगर सङ्घप्रति आबद्ध रहनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसमा चाहिँ आर्थिक सहयोग गरिदिनलाई म नेपाल मगर सङ्घ माई नगर कार्य समितिको इलामको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
दिनु त।
नमस्ते, मेरो नाम सेतु तामाङ, घर माई नगरपालिका वडा नम्बर 8। म चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको अध्यक्ष। जुन फागुन 15 गते 43औँ मगर दिवसको कार्यक्रम माई 4को सिजालीटारमा आयोजना भएको थियो। त्यहाँ बौद्ध विहार एउटा गुम्बा छ र त्यो कार्यक्रममा आउँदै गर्दा माई 7मा चाहिँ मगर बस्ती धेरै भएको कारणले गर्दाखेरि त्यहाँबाट माई 7बाट चाहिँ 4 नम्बरमा आउने क्रममा माई खोलाको पुल क्रस गरिसकेपछि चाहिँ दुर्घटना भएको हो र यस दुर्घटनामा पर्ने अधिकांश एकदम निम्न वर्गका छन् र सकेसम्म अहिलेसम्म चाहिँ उपचार गरि नै राखेको छ र थप उपचारको लागि हजुरहरूले सहयोग गरेर, आर्थिक सहयोग गरेर उपचारमा कमी कमजोरी नआओस् र उहाँहरूले चाहिँ उपचार पाओस् भन्ने हैसियतले हजुरहरूलाई आर्थिक सहयोगको लागि अपिल गर्दछु। हस्त नमस्ते, धन्यवाद।
नमस्ते, मेरो चाहिँ राजकुमार मगर, माई नगरपालिका 7, हाल वीरेन्द्र माविका विद्यास अध्यक्ष। हाम्रो 14औँ मगर दिवसको कार्यक्रममा जाने क्रममा एउटा माई खोलाको पुल काटिएपछि एउटा पिकअप दुर्घटना, ए 43औँ मगर दिवस, सरी 43औँ पुलमा एउटा पिकअप दुर्घटना हुँदाखेरि 27जना, जम्मा 29जना घटना के अरे चढेकोमा एकजना सकुशल त्यहीँबाट घुरेको र एकजना चाहिँ बिएनसीको उपचारको क्रममा सकुशल घुरेर 27जना चाहिँ यहाँ उपचार रहने क्रममा यहाँ धेरै गरिब र विपन्न वर्गका मान्छेहरू हाम्रा अब पेसेन्टहरू भएको कारणले गर्दाखेरि एकदमै गाह्रो भयो। त्यसमा अझै अर्को कुरो के हो भने विशेष गरेर धेरै गाह्रो चाहिँ भनेको अब गाडीलाई, अब गाडी मालिकलाई रहेको छ। अब यसमा चाहिँ म पनि एउटा मगर भएको हैसियतले मगरकै कार्यक्रममा गएको हुँदाखेरि अब चाहिँ के कस्तो रहेको छ भने मगर सङ्घबाट पनि अब केही कुरा हुन्छ भन्ने खालको चाहिँ मैले इलाम जिल्ला अध्यक्ष मगर सङ्घको र झापा जिल्ला अध्यक्ष मगर सङ्घको मैले पनि एउटा फोन मार्फत मैले समन्वय गरेको छु र नगर अध्यक्ष मगर सङ्घको उहाँहरूलाई पनि मैले जानकारी गराएको छु। मगरबाट पनि केही हुन्छ कि भन्ने आशा गरेको छु। म मगर भएको नाताले गर्दाखेरि म मगर सङ्घबाट पनि म केही उपलब्ध गराउँछु भन्ने चाहिँ आशा राख्छु र यसरी नै सबैजनाले उहाँलाई, पीडितहरूलाई सबैले यसरी नै सरसहयोग गरिदिनु हुन मेरो पनि विनम्र अनुरोध छ। हस्त।
राम सेन्चुरी वीरतामा 5 घर चाहिँ अब अहिले चाहिँ अब तपाईँको घटना भयो तपाईँको फागुन 15 गते होइन, मेरो अङ्कलको गाडी हो।
अब अङ्कलले अहिलेसम्म तपाईँको 4-5 दिन धान्न अब धानिराख्नु भएको छ। अहिलेसम्म धेरै खर्च भइसक्यो। 27-28 जना मान्छे बिरामी भएको थिए। त्यसै कारणले अब चाहिँ हामीसँग अङ्कलसँग अब अलिक आर्थिक अब कमजोर भएको कारणले हामीले अब हजुरहरूलाई अब रिक्वेस्ट गरेर अलिकति केही सहयोग अब होइन सबैतिरबाट सरसहयोग जुट्ला कि भनेर हजुरहरूलाई बोलाएर हामीले चाहिँ यो अपिल गरेका छौँ। अब किनभने 28-29 जना मान्छेलाई धेरै नै खर्च लाग्यो। अब तपाईँको अङ्कलले पनि अब थाम्न 4-5 दिन थामिराख्नु भएको छ। अब चाहिँ अलिक स्थिति गाह्रो भएको कारणले हजुरहरूलाई हामीले रिक्वेस्ट गरेर अपिल यहाँ बोलाएको हौँ।